नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भवानी अधिकारी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। 19औं लोकतन्त्र दिवस मनाइरहँदा नागरिकमा भने देखिएन उत्साह। राजनीतिक उपलब्धि केही व्यक्तिमा सीमित हुँदा जनतामा विद्रोहको ज्वाला सल्किँदै।
लोकतन्त्र दिवसको अवसरमा सत्तारूढ नेकपा एमालेको युवा उत्सव, युवाहरूका लागि स्वदेशमै रोजगारी र समृद्धिको अवसर एमालेकै बलबुतामा भएको दावी।
बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापा सहित 6 जना विरुद्ध 1.5 अर्बको वन मुद्दा दायर। सागरनाथ वनको जग्गा अतिक्रमण गरी निजी ताल बनाएको अभियोग।
नयाँ आर्थिक वर्षको बजेटबारे पूर्व अर्थमन्त्रीहरूको सल्लाह र सुझाव लिने परम्परा कायमै, बजेट अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्ने हुनुपर्नेमा जोड।
आवासीय चिकित्सकलाई सरकारी 8औं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई स्वास्थ्य मन्त्रीको निर्देशन, नभए कुनै पनि सरकारी सुविधा नदिने चेतावनी।
अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने ट्रम्प प्रशासनको निर्णय, कर्मचारीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय बिदामा राखिने।
र यसै वर्ष हुने तालिका रहेको दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिप एक वर्षपछि सर्यो। होम एन्ड अवे संरचनामा गर्ने तयारीको लागि पर्याप्त समय नरहेको तर्क।
अब समाचार विस्तारमा। प्रजातन्त्रको राजनैतिक शब्दावली परिवर्तन भएर लोकतन्त्रमा रूपान्तरण भएको पनि 2 दशक हुन लागिसकेको छ। लोकतन्त्र स्थापनाको 19औं वर्षमा प्रवेश गरेको छ। लोकतन्त्रको स्थापनापछि नेपाली जनताले एक थान संविधान त प्राप्त गरे, तर त्यसभन्दा खास उपलब्धि नागरिकले प्राप्त गर्न सकेका छैनन्। सीमित वर्गको घेरामा राजनैतिक उपलब्धि केन्द्रित हुँदा जनतामा विद्रोहको राँको सल्किँदैछ। फेरि पनि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, तर अमुक नेताहरूको विकल्प अरू अगाडि आउन सक्छन्। एक रिपोर्ट।
नागरिकले जे पनि सहन्छन् भन्ने भ्रममा राज्य सञ्चालक पर्छन् भने नागरिकले नै समाप्त पारिदिन्छन् भन्ने इतिहासले देखाइसकेको छ। लोकतन्त्रको ठेक्का लिएर बसेका राजनीतिक दलप्रति जनविश्वास घट्दै गएको मात्रै छैन, राजनीतिमा लामो समय बिताएका नेताहरू राजनीतिबाट अलग नभए नागरिकले अब लोपा खुवाउँछन् भन्ने सन्देश सत्ताधारी र प्रतिपक्षी सबैले पाइसकेका छन्। लोकतन्त्रमा नागरिकभन्दा शक्तिशाली कोही छैन। समय आएपछि नागरिकले सत्ताधारी होस् वा सत्ताको लोभमा र्याल चुहाइरहेको किन नहोस्, सबैलाई पाका लगाइदिन सक्छन्। लामो राजनीतिक इतिहास बोकेको नाममा कंग्रेस, एमाले र माओवादी केन्द्र सहितका पुराना ठूला दलले देशमा लुटतन्त्र मचाएको जग जाहेर छ। सत्ताधारी दलका नेताले जस्तोसुकै अपराध गर्दा पनि छुट पाउने, तर विपक्षीलाई भने राति ओछ्यानबाटै झ्यानाकुटो पार्ने वर्तमान अभ्यास सबै नागरिकले देखेकै छन्। राज्यका विविध निकायमा परिवारवाद, नातावाद, कृपावाद, धनवाद र डनवाद हावी हुँदा नागरिकले अहिले रहेका प्रमुख राजनीतिक दलको विकल्प नयाँ नेतृत्व खोज्न थालिसकेका छन्। राणा शासन फाल्नेदेखि लोकतन्त्र ल्याउन र पञ्चायत फालेर गणतन्त्र स्थापना गर्न बलिदान दिएका ठूला दलको इतिहासको सुगा रटाई अब भोत्य भइसक्यो। कसले नागरिकको पक्षमा के काम गर्यो भन्ने प्रश्नमा सकारात्मक विकास गर्ने नागरिकको नजरमा कोही देखिएनन्। पुराना दलहरू सचिँदैनन्, अब सकिन्छन् भन्ने भाष्य सर्वत्र चलेको छ। आफूले जे गर्दा पनि नागरिक विरोधमा आउँदैनन् भन्ने दिवा सपनामा मस्त हुँदै राज्यका उच्च पदमा क्षमतावान भन्दा पनि परिवार र नातागोता भर्ती गर्ने, कर्मचारी र प्रहरी संगठनको नेतृत्वमा रबर स्ट्याम्प लगाउने काम घट्नु पर्नेमा झन बढोत्तरी भएको छ। राजनीतिले शिक्षा क्षेत्र, कर्मचारी तन्त्र र न्यायालयमाथि नराम्रोसँग गिजोलेको छ। नागरिकले राजनीतिप्रति मात्र होइन, न्यायालयप्रति पनि विश्वास गर्न छाडेका छन्। अहिलेसम्म भ्रम छरेर जबरजस्ती लादिएको संघीयता प्रणाली पुरै असफल भइसकेको छ। त्यसको रक्षामै ठूला राजनीतिक दलका नेता सुगा रटाइमा लागिरहनु आठौं आश्चर्य देखिएको छ। गल्ती सच्याउनु भन्दा पनि गल्ती छोप्दै आफूहरूले गरेको काम सबै ठिक हो भन्ने नेतातन्त्रको गलत तर्कले देश संकटको भुमरीमा फसेको हो।
देशका बौद्धिक वर्ग पेसागत र वृत्ति विकासको माग राखेर 2075 साल अर्थात् विगत 6 वर्षदेखि निरन्तर सडकमा आउँदा पनि शासन सत्तामा बस्नेहरू अन्धो बनेका छन्। दोस्रो संविधान सभाबाट जनताले एक थान संविधान त प्राप्त गरे, तर सो संविधान मार्फत नागरिकले मुलुकमा लोकतान्त्रिक आचरण सहितको शासन व्यवस्था भएको महसुस गर्न पाएनन्। निराशामा परिणत भएका नागरिकका तमाम अपेक्षा 19औं लोकतन्त्र दिवसले आशा र भरोसामा परिणत गर्न सकोस्। सबै नागरिक गरी खाने र आत्मनिर्भर हुने बाटोमा अगाडि बढ्न सकुन्। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट। युवाहरूको समस्या र देशको स्थिति हेर्दा देश समृद्धितर्फ होइन अधोगतितर्फ लागिरहेको नेपालको तिथो यथार्थ हो। नेपाली युवाहरूले भोगिरहेको बेरोजगारी, नीति बिनाको नेता लगायतको समस्या तितो सत्य हो। यसैबीचमा जनआन्दोलनको बलमा लोकतन्त्र स्थापनाको 19 वर्ष पुगेको अवसरमा सत्तारूढ नेकपा एमाले युवा उत्सव आयोजना गर्यो। जनताको जितको दिनको रूपमा परिभाषित गर्दै एमाले उत्सव मनाएको हो। कार्यक्रममा एमाले युवाहरूको लागि स्वदेशमै रोजगारी र समृद्धिको अवसर रहेको र यो सबै एमालेकै बलबुतामा भएको पनि भन्न भ्याएको छ। एक रिपोर्ट।
लोकतन्त्र दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले युवा उत्सवको कार्यक्रम गरेको छ। युवाहरूमा चरम नैराश्यता रहेको अवस्थामा नेकपा एमाले भने यो 19-20 वर्षको अवधिमा युवाको क्षेत्रमा तथा उनीहरूको रोजगारी हकहितका क्षेत्रमा उपलब्धिमूलक धेरै कामहरू गरेको दावी गरेको छ।
बुझ्यौँ भने त्यसपछि जन्मिएको पुस्ता पनि अहिले 18-19 वर्षको भयो, या 46 सालको आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यसपछि जन्मेको पुस्ता अहिले 34-35 वर्षमा चल्दैछ। त्यो पुस्ता जो लोकतन्त्रमा जन्मियो उसलाई लोकतन्त्र खोसिँदाको पीडा अनुभूत छैन, स्वतन्त्रता गुम्दाको पीडा अनुभूत छैन। जसरी आकाशमा उड्ने पक्षीलाई पिन्जडामा थुनिँदा अथवा पखेटा काटिँदा या खुट्टामा रसीले बाँधेर थुन्दाखेरि के पीडा हुन्छ थाहा हुँदैन, त्यो युवा पुस्तालाई चाहिँ हिजोको निरङ्कुशताको पीडा अनुभव छैन। उहाँहरूलाई हामीले स्वतन्त्रता किन एकदम प्रेसियस छ, किन यो मूल्यवान छ र स्वतन्त्रता र लोकतन्त्रमै युवाहरूले आफ्नो सृजनशीलतालाई विकास गर्न सक्छन्, आफ्नो क्षमताको उजागर गर्न सक्छन्, रोजेको बाटो लिन सक्छन् भन्ने कुरा जोड्नका लागि हामीले चाहिँ democracy day celebration with youths भनेर।
मुलुकलाई व्यापक रूपमा औद्योगिकरणको अभियानमा लानुपर्छ, व्यवसायीकरणको अभियानमा लानुपर्छ। म युवा सङ्घको अध्यक्ष हुँदा बुटोलमा हामीले हरेक युवाहरूलाई उत्पादन काम र रोजगारी काममा जोडिन आह्वान गऱ्यौँ। आज धेरै युवाहरू स्वरोजगारको काममा आबद्ध हुनुहुन्छ र हामीले साना तथा मझौला उद्योगहरू देशभरि फिजाएर युवाहरूलाई आत्मनिर्भर बनाएर व्यवसायिक काम र उत्पादन काममा जोडेर जानुपर्छ र यसको लागि वर्तमान सरकारको नेतृत्व हामीले गरेको हुनाले आउँदो बजेटमा यो कुरालाई प्राथमिकता साथ अगाडि गर्ने होमवर्क हामीले गरिरहेका छौँ र जेठ 15 गते पछाडि युवाहरूको शिक्षा, स्वास्थ्य र रोजगारीमा अभूतपूर्व प्रगति हुने खालको बजेट आउँछ र त्यसमा हामीले एक्सर्साइज गरिरहेका छौँ र तपाईँहरूलाई सरप्राइज दिने ढङ्गले विकास, समृद्धि, रोजगारी, शिक्षा, स्वास्थ्यको क्षेत्रमा चाहिँ नयाँ नयाँ कार्यक्रममा हामी ल्याउँछौँ।
हामीले लोकतन्त्रको लागि गरेको हो, यसमा हामीले देखाएको होइन। हाम्रो नियमित कार्यक्रमभित्र यो पनि कार्यक्रम पर्छ। हामीले रोड सो गरेका होइनौँ, आफ्नो पार्टीका नियमित उसभित्र राखेर यो कार्यक्रम हामीले गरेको हो। होइन, व्यवस्था परिवर्तनको लागि लोकतन्त्र आएको हो नि त। आज जादुको छडी होइन नि, आज र भोलिमा भइहाल्नको लागि।
तर 20 वर्ष त भयो त।
नेकपा एमाले नेतृत्व गरेको कति भयो भन्ने कुरामा निर्भर हुन्छ नि, होइन र?
अहिले देशमा नेकपा एमाले नेतृत्वकै सरकार छ। देशमा लोकतन्त्र आएको 19-20 वर्षको यो अवधिमा पनि सरकारी तवरबाट नै हाम्रो लोकतन्त्र सबल छ है भनेर शक्ति देखाउनु पर्ने अवस्था कसरी आयो? यदि त्यसमाथि अझ राजनैतिक दलका मुख्य नेताहरूले नै हामीले युवाको पक्षमा काम गरिरहेका छौँ, देश युवाहरूलाई स्वरोजगार बनाउने पक्षमा छौँ भनेर भनिरहँदा नै युवाहरूमा यो आशा किन जगाउन सकेन कि देशमै केही हुन्छ भनेर? यदि उनीहरूले यस पक्षमा काम गर्न सकेको भए 19-20 वर्ष यो अवधिमा सडकमै आएर लोकतन्त्र सबल छ भनेर देखाउनु पर्ने अवस्था आउँथेन कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
सर्लाही स्थित सागरनाथ वनको जग्गा अतिक्रमण गरी निजी ताल निर्माण गरेको अभियोगमा बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापा, उपमेयर लीला कुमारी मोक्तान लगायत 6 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला वन कार्यालय सर्लाहीले बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापा, उपमेयर लीला कुमारी मोक्तान सहित 6 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत मलङ्गवामा मुद्दा दायर गरेको हो। वन कार्यालयले थापा र मोक्तान सहित तत्कालीन जिल्ला समन्वयन समिति प्रमुख मिथुर चौधरी, नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, लेखा अधिकृत विश्वराज पोखरेल र नगरपालिकाका तत्कालीन इन्जिनियर सागर पौडेल विरुद्ध 1 अर्ब 49 करोड 39 लाख 43,337 रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। गत स्थानीय तह निर्वाचनमा माओवादीबाट मेयर निर्वाचित थापा विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दा विचाराधीन छ। बागमती नगरपालिकाको वडा नम्बर 4 र 5 12मा पर्ने सागरनाथ वन विकास परियोजनाको स्वामित्वमा रहेको मूर्तिया सेक्टर अन्तर्गत कमैया क्षेत्रको जग्गा नगरपालिकाका कर्मचारी र पदाधिकारीको मिलेमतोमा निजी ताल निर्माण गर्न स्वीकृति दिएको अभियोग पत्रमा उल्लेख छ। बागमती माछा पोखरी प्रथम भरत ताल अन्तर्गत 35.20 हेक्टर, निर्माणाधीन दोस्रो पोखरी बनाउँदा 32.60 हेक्टर, बागवानी आँप बगैँचा बनाउँदा 66.70 हेक्टर, ताल वरिपरिको बाटो र अरू भौतिक संरचना बनाउँदा 38.50 हेक्टर गरी ताल क्षेत्रको कुल 173 हेक्टर तथा कृषि र बस्ती क्षेत्र लगायतमा करिब 815.20 हेक्टर गरी 988.20 हेक्टर वनको जग्गा अतिक्रमणमा परेको भनिएको छ। गैरकानूनी रूपमा ताल निर्माण गरेको अभियोगमै 2081 जेठ 29मा निलम्बित मेयर थापा र उपमेयर मोक्तान सहितलाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दा विचाराधीन छ। त्यसको किनारा नलाग्दै जिल्ला वन कार्यालय सर्लाहीले पनि वन अतिक्रमण गरी सरकारी जग्गा हिनामिना गरेको अभियोगमा मुद्दा दायर गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ आर्थिक वर्षको बजेट बनाउने तयारीमा पूर्व अर्थमन्त्रीहरूको सल्लाह र सुझाव लिने राम्रो परम्पराले नेपालमा निरन्तरता पाइ नै रहेको छ। तर यो परम्पराको औपचारिकतामा नै सीमित भइरहेको हुनाले प्रभावकारी हुन नसकेको तेतो वास्तविकता नेपालको अर्थतन्त्रले झेलिरहेको छ। एक रिपोर्ट।
बजेट बनाउने तयारीमा विज्ञ र पूर्व अर्थमन्त्रीको सुझाव लिने परम्पराले निरन्तरता पाइ नै रहेको छ। पूर्व अर्थमन्त्रीहरूले यस्तो बजेट आवश्यक छ भन्ने सुझाव त दिन्छन्, तर आफ्नो पालामा ल्याएको बजेटका नराम्रा पक्ष खुलासा गरेर त्यसो नगर्न सल्लाह दिने आँट गर्दैनन्। यसै पृष्ठभूमिमा आगामी आर्थिक वर्ष 2082-83 को बजेटले गुणात्मक रूपमा अर्थतन्त्रको सुधार गर्ने खालको हुनुपर्ने पूर्व अर्थमन्त्रीले सुझाएका छन्। तर उनीहरूले बजेट कार्यान्वयन हुन नसकेको दीर्घकालीन रोगको उपचारबारे सल्लाह नै दिँदैनन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले 90को दशकमा उदार अर्थतन्त्रले भएका विकास र प्रगतिलाई आत्मसात गर्नुपर्ने बताउँदै देखिएका विकृतिलाई आगामी बजेटमा सुधार गर्नुपर्ने अर्ती दिए। विगतमा अभ्यास गरिएका उदार अर्थनीति र बजार अर्थतन्त्रकै वरपरबाट अहिलेका आवश्यकताहरू पूरा गर्न नसक्ने निष्कर्षका साथ तीन खम्बे अर्थनीति अपनाएको भन्दै पुनले अहिलेको समयमा अन्तर्निर्भर अर्थतन्त्रमा जानुपर्ने जिकिर गरे। कृषि, जलस्रोत, पर्यटन, उद्योग र IT क्षेत्रलाई प्राथमिकता दिनुपर्ने वर्षौंदेखिको वास्तविकता अझै दोहोर्याउन बाध्य छन् नेपालका पूर्व अर्थमन्त्रीहरू।
अहिले मन्त्रीजीको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेट जनताको भरोसा जित्ने किसिमको हुनुपर्नेमा जोड दिए। यो कुनै नौलो सुझाव होइन। सदियौंदेखि निजी क्षेत्रलाई गतिशील बनाउन कानूनहरूको संशोधन गर्नुपर्ने, अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्न नसके जतिसुकै राम्रो बजेट ल्याए पनि कार्यान्वयन योग्य नहुने हुनाले सन्तुलित उत्पादनमुखी रोजगारी अभिवृद्धि गर्ने बजेट आउनुपर्ने कार्कीको धारणा छ।
अब कस्तो बजेट बन्नुपर्छ यो सामान्य कुरा छ। बजेट अब बन्ने बजेटले जनताको भरोसा जित्ने किसिमको बजेट बन्नुपर्छ र निजी क्षेत्र, हामी निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र मात्रै भन्छौँ। निजी क्षेत्रलाई गतिशील बनाउनका निमित्त र उनीहरूको आत्मबल अभिवृद्धि गर्नका निमित्त केही कानुनहरूको हामीले अध्यादेश मार्फत संशोधन गरेका छौँ। त्यतिले मात्रै पर्याप्त छैन र निजी क्षेत्रलाई अर्थतन्त्रको जुन अहिलेको हाम्रो गति छ त्यो गतिलाई गतिशील बनाउनका निमित्त उसको आत्मबल कसरी अगाडि बढाउन सकिन्छ त्यो यसपालिको बजेटमा परिलक्षित हुनुपर्छ।
आउँदो बजेट कस्तो हुनुपर्छ भन्नेमा सबै स्पष्ट नै छन्, तर मुख्य कुरा बजेट कार्यान्वयन नै हो। अझै पनि बजेट जनताको आकांक्षा पूरा गर्न र विकास निर्माणलाई तीव्र गतिका साथ अगाडि बढाउने खालको हुनुपर्ने वास्तविकतामा शासकहरूले लज्जाबोध नगर्नु नै मुलुकको विडम्बना हो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने बताउनु भएको छ। बिहिबार बीपी चिन्तन प्रतिष्ठान र संसदीय अध्ययन तथा विकास संस्थापनको सहकार्यमा काठमाडौँमा आयोजित बजेटबारे अन्तर्संवादमा डाक्टर महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने बताउनु भएको हो। उहाँले आगामी योजनाहरूमध्ये प्राथमिकतालाई जोड दिनुपर्ने उल्लेख गर्नुभयो। पर्यटकीय केन्द्र, उत्पादन क्षेत्र र जनसंख्यालाई प्रमुख आधार बनाएर बजेट विनियोजन गरी भौतिक निर्माणका कामलाई अगाडि बढाउनु पर्ने डाक्टर महतको सुझाव छ। उहाँले 3 करोड भन्दा तलका योजनाहरू केन्द्र सरकारले नराख्ने कार्यविधि बनाए पनि कार्यान्वयन गर्न नपाउँदै सरकारबाट बाहिरिनु परेको स्मरण गर्नुभयो।
हजारौं सडक आयोजनाहरू सहरी विकास र भौतिक योजना स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म आयोजनाहरू छ। 10 लाखदेखि 20 लाखदेखि अनेक खाले छ। त्यसैलाई मैले चाहिँ 3 करोडभन्दा तल केन्द्रले नराख्ने भनेर हामीले कार्यविधि नै पास गर्यौँ। तर सरकार गयो, त्यो लागू गर्न नपाउँदै चाहिँ वर्षमानजी आएर चाहिँ सहरी विकासको मात्रै 7,500 आयोजना, त्यसको चाहिँ संयन्त्र केन्द्र र काहीँ काहीँ मात्रै छ। त्यसले चाहिँ गर्न चाहे पनि स्रोत भए पनि गर्नै सक्दैन। भौतिक योजनाको त्यस्तै भनेपछि यसरी काहीँ चाहिँ चल्छ। त्यसो हुनाले चाहिँ प्रायोरिटाइजेसन, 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 प्राथमिकीकरण, प्राथमिकीकरण, प्राथमिकीकरण।
उहाँले उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रलाई दिने र वितरणको जिम्मेवारी राज्यले लिनु नै समाजवाद भएको तर्क गर्नुभयो। उत्पादनमा सरकार फेल भइसकेको भन्दै डाक्टर महतले उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रलाई दिनुपर्नेमा जोड दिनुभयो।
उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रले गर्ने, डिस्ट्रिब्युसनको नेतृत्व राज्यले गर्ने। अहिलेको समाजवाद भने त्यही हो। उत्पादन आम नागरिक उद्यमशीलहरूले निजी क्षेत्रले गर्छ, त्यसमा चाहिँ सरकार चाहिँ फेल भइसकेको छ। जहाँ चाहिँ नगई नहुने, उपस्थित नभई नहुने क्षेत्रमा मात्रै राज्य संलग्न हुने, जस्तो पूर्वाधारमा लामो समयसम्म प्रतिफल आउँदैन, जाँदैन निजी क्षेत्र, त्यहाँ चाहिँ सरकारले गर्नु पर्यो, इनएफिसियन्ट नै भए पनि।
पूर्व अर्थमन्त्री महतले केन्द्र सरकारलाई साना साना लगानी आयोजनाहरू छुट्याइँदा परिणाम निकाल्न नसकेको जिकिर गर्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आवासीय चिकित्सकलाई सरकारी आठौं तहको तलब सुविधा तत्काल कार्यान्वयन गर्न निजी मेडिकल कलेजहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार नेपाल चिकित्सक संघ र आवासीय चिकित्सकका प्रतिनिधिहरूबीच भएको वार्तामा मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले दिएको निर्देशन कार्यान्वयन नगरेसम्म निजी मेडिकल कलेजलाई सरकारले दिने कुनै पनि सुविधा उपलब्ध नगराउने घोषणा समेत गर्नुभएको छ। उहाँले आन्दोलन फिर्ता लिएर मुलुकको उपचारात्मक प्रणालीमा सहयोग गर्न समेत चिकित्सकहरूलाई आग्रह गर्नुभयो।
चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालक ज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले नेपालमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई हप्तामा बढीमा 72 घण्टा मात्रै काम गर्न लगाउन भनी मेडिकल कलेजको नाममा सर्कुलर जारी गर्न अनुरोध गर्नुभयो। उहाँले आवासीय चिकित्सकहरूलाई बढीभन्दा बढी समय काम लगाउने तर सरकारले तोकेको न्यूनतम ज्याला दिने नगरेको बताउनुभयो। उहाँले मन्त्री परिषदबाट पारित भएको न्यूनतम तलब 48,000 दिनुपर्ने निर्णय नमान्ने मेडिकल व्यवसायीहरूले पदमा बसिरहनु उचित नहुने धारणा राख्नुभयो।
हजुरहरू बसेर हाम्रा जुन प्राइभेटका ओनरहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, बोलाएर 48,000 को भोलिबाट इम्प्लिमेन्टेसन गराउन लाउनुहोस्। सबै साथीहरू घर जानुहुन्छ, के अरे आफ्नो हस्पिटल जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ। त्यसपछि एउटा हाम्रो बनेकै छ कार्यदल, कार्यदलले काम सुरु गर्छ। उहाँहरूले त के भन्नुभएको छ भने साटासाट जस्तो यो राज्यमा केही त्यो एक्सचेन्ज भन्ने हुन्छ, बार्गेनिङ।
कार्यदलले प्रतिवेदन दिएर मात्रै भएन, त्यो प्रतिवेदन इम्प्लिमेन्ट भयो भने दिन्छु।
यस्तो यो त योभन्दा ठुलो एनआरकी केही पनि होइन मन्त्रीज्यू। म त मेरो सजेसन के छ, मेरो सुझाव के छ भने स्ट्रङली एकदम म क्लियर प्रधानमन्त्रीज्यूलाई पनि म यही रिक्वेस्ट गर्नेवाला छु, मन्त्रीज्यूलाई पनि त्यही भन्छु, यो सरकारीकरण गर्ने बेस्ट अपर्च्युनिटी हो।
निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्म नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द रहने आवासीय चिकित्सकहरूले चेतावनी दिएका छन्। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो कलेजले 19,500 मात्र दिएर श्रम शोषण गरिरहेको उनीहरूको आरोप छ। गत माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह आठौं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको छ।
यसअघि निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू सरकारी सरह तलब सुविधा माग्दै माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिए। बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय घेराउ गर्न जान लागेका उनीहरूलाई माइतीघरमै प्रहरीले रोकेको छ। त्यसपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आन्दोलनरत चिकित्सकहरूलाई वार्तामा बोलाएर छलफल गर्नुभएको हो। चिकित्सक संघले आफ्ना मागहरू पूरा नभई शुक्रबार देशभरका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएको छ। उनीहरूले चिकित्सा आयोगद्वारा निर्धारित आठौं तहको तलब र संरचना कार्यान्वयन, शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको 16औं बैठकले निजी मेडिकल कलेजलाई आवासीय चिकित्सकलाई सरकारी आठौं तहको सुविधा दिन निर्देशन दिइसकेको छ। तर निर्देशन कार्यान्वयन नभएपछि चिकित्सकहरू 28 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले शुक्रबार अत्यावश्यक बाहेक अरू सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले बुधबार पन्तलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री नियुक्त गर्नुभएको थियो। गत 8 वैशाखमा विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। सामुदायिक विद्यालयका शिक्षकहरू 3 हप्ताभन्दा धेरै समयदेखि आन्दोलनरत रहेको बेला पन्त शिक्षा मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। शिक्षक आन्दोलनको समाधान खोज्दै विद्यालयमा शैक्षिक गतिविधि पूर्ववत रूपमा सञ्चालन गर्नु नवनियुक्त शिक्षा मन्त्री पन्तको मुख्य चुनौती रहेको छ। शिक्षक आन्दोलनको कारण सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना र पठन पाठन अवरुद्ध छ। एसईको उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन भने बिहिबारदेखि सुरु हुनुपर्ने कक्षा 12 को परीक्षा 10 दिन पछाडि सारिएको छ। शिक्षा मन्त्री पन्तले पदभार ग्रहणसँगै आन्दोलनरत शिक्षकसँग संवाद गरेर समाधान खोज्न दबाव बढेको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तसँग 2061 सालमा श्रम तथा यातायात व्यवस्था मन्त्री बनेको अनुभव छ। उहाँ 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र 2066 सालका प्रधानमन्त्री माधव कुमार नेपालको प्रेस सल्लाहकार हुनुहुन्थ्यो। अहिले एमाले स्थायी कमिटी सदस्य समेत रहनुभएका पन्त समानुपातिक प्रणालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँको पृष्ठभूमि पत्रकारितासँग पनि जोडिएको छ। उहाँले 2032 सालदेखि पत्रकारिता सुरु गर्नुभएको पन्तले बुधबार साप्ताहिक छलफल साप्ताहिक नवयुग मासिक युगधारा रातो र नेपाल पत्रकार महासंघमा महासचिव भएर समेत काम गरिसक्नु भएको छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट अधिवेशनमा पार्टीको भूमिका प्रभावकारी बनाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा प्रचण्डले शुक्रबारबाट सुरु हुने वर्षीय अधिवेशनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। बैठकपछि पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयवस्तु र बजेटका बारेमा जनताका भावनालाई समेटेर आवाज उठाउन निर्देशन दिएको बताउनुभयो।
हाम्रो सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुईटै अधिवेशनहरूको सन्दर्भमा अब हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कसरी प्रस्तुत हुने र यो अधिवेशन वर्षीय अधिवेशन पनि भनिन्छ अथवा बजेट अधिवेशन पनि भनिन्छ। यो अधिवेशनमा सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयवस्तुहरू र बजेटका बारे हाम्रो दलको तर्फबाट आम जनताका भावनाहरूलाई कसरी अभिव्यक्त गर्ने भन्ने बारेमा यो बैठक चाहिँ केन्द्रित थियो।
बैठकले विद्यालय शिक्षा विधेयक जारी गर्न, शिक्षकका समस्या समाधानका लागि प्रतिपक्षी दलहरूको तर्फबाट अरू विपक्षी दलहरूसँग सहकार्य गरेर छलफल गर्ने र शिक्षकहरूसँग पनि वार्ता गर्ने निर्णय गरेको छ। शिक्षकलाई सडकमा राख्न नहुने तर सरकारले गैर जिम्मेवारी देखाइरहेको माओवादीको ठहर छ। संघीय निजामती विधेयक पनि संसदबाट पारित गरेर संघीयता कार्यान्वयन तीव्रताका साथ अघि बढाउनेमा पहल गर्ने निर्णय माओवादीले गरेको छ।
शिक्षकहरूलाई यसरी सडकमा चाहिँ समस्या हल नगर्दै सरकारले जसरी गैर जिम्मेवारी प्रस्तुत गरिरहेको छ, यसलाई एउटा निचोडमा पुर्याउनको लागि पहल कदमी लिने भन्ने एउटा विषयवस्तु भएको छ भने सँगसँगै सङ्घीय निजामती विधेयकलाई पनि अब संसदबाट चाहिँ पारित गरेर हाम्रो सङ्घीयता कार्यान्वयन लगायत स्थानीय तह, प्रदेश सरकार यी सबैमा भएका जति पनि कामहरू छन् त्यसलाई तीव्रताका साथ अगाडि बढाउने भन्ने विषयवस्तुमा त्यहाँ पहल कदमी लिने भन्ने विषयवस्तु भएको छ।
माओवादी केन्द्रले जनताको आवाज अगाडि बढाउने बारे पनि बैठकमा छलफल भएको जनाएको छ। गोर्खा भूकम्पको 10 वर्षको स्मरणमा प्रचण्ड गोर्खा जाने र फर्केर आएपछि प्रतिपक्षी दलहरूसँग छलफल गर्ने निर्णय भएको छ।
पाथीभरामा केबलकार निर्माण गर्नु हुँदैन भनेर आवाज उठाइरहेको पहिचानको लागि युवा संस्थाले वार्ता र संवाद मार्फत समस्या समाधान गर्न सबै पक्ष तयार हुनुपर्ने बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वार्ताको माध्यमबाट पाथीभरा केबलकारको समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएको हो। संस्थाका अध्यक्ष कृष्णा चोङवाङले आफूहरू विकास विरोधी नरहेको भन्दै समस्या समाधानको लागि सरकारसँग खुल्ला ढंगले वार्ता गर्न तयार रहेको बताउनुभयो। उहाँले आन्दोलनरत समूहहरूसँग सरकारले वार्ता नगरी पेल्ने काम गरिरहेको गुनासो गर्नुभयो।
वार्ताको लागि अगाडि अब यहाँ आन्दोलनमा त अन्य अन्य समूह पनि हुनुहुन्छ नि त, धेरैजना सङ्घ संस्थाहरू मिलेर गरेको, त्यसमा अगाडि केही वार्ताहरू भएका छन्, त्यो कुरा हामीले विज्ञप्तिमा नै उल्लेख गऱ्यौँ होइन। तर सार्थक वार्ता हुन सकेन, त्यसले निकास दिन सकेन। मलाई थाहा भएसम्म त्यहाँ पनि सरकारले अर्थात् सरकारी पक्षले पेल्ने कामहरू मात्रै भइरहेछ होइन। तर यो चाहिँ कस्तो हो भने जनस्तरमा भइराखेको वास्तविक समस्या के हो त, किन जनताले चाहिँ यसरी यसको बारेमा चाहिँ विरोधमा चाहिँ आवाज उठाइरहेछन् भन्ने कुरा चाहिँ बुझेर त्यहाँसम्म पुग्ने गरेको वार्ता संवाद चाहिँ गरिनु पर्यो।
लिम्बुवान ब्रदरहुडका अध्यक्ष मेक्तोक लिम्बुले पाथीभरा लिम्बुको अस्तित्व र पहिचानसँग जोडिएको धरोहर भएकाले केबलकार निर्माण गर्दा पहिचान नगुम्ने ग्यारेन्टी हुनुपर्ने बताउनुभयो। उहाँले माग सम्बोधनको लागि विगत 7 वर्षदेखि विभिन्न आन्दोलन मार्फत ध्यानाकर्षण गराए पनि सरकारले नसुनेको गुनासो गर्नुभयो। विकासको मोडलबारे स्थानीय स्तरमा छलफल र बहस हुनुपर्ने उहाँको भनाइ छ।
जुनसुकै समस्याको समाधान पनि राउन्ड टेबल मिटिङबाट, डायलगबाट, वार्ता र संवादबाट भएको छ इतिहासमा। चाहे त्यो पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, वा नेपालमा चलेको सशस्त्र क्रान्ति होस्, 7 सालको क्रान्ति होस्, 17 सालको होस्, 46 को होस्, चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, सबै इस्युहरू, मुद्दाहरू वार्ता र संवादबाट भएको छ। र हामी चाहन्छौँ, हामी विकास विरोधी होइनौँ, विकास हुनपर्छ, तर नेपालको विकासको मोडालिटी कस्तो हुनुपर्छ भन्ने कुरो छलफल र बहस बन्नुपर्छ।
पहिचानको लागि युवाका केन्द्रीय संयोजक विराज आङदबे लिम्बुले स्थानीय पहिचानसँग जोडिएका सभ्यताको अस्तित्व रक्षाको लागि राज्यसँग लडाईँ भइरहेको बताउनुभयो। उहाँले जनताको भावना जोडिएको संस्कृति रक्षाको लागि आन्दोलन गरेको बताउनुभयो।
पछिल्लो समय नौकोसी हुँदै मुकुमलुङसम्म आइपुग्दाखेरि त्यहाँका आदिम जातिहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति, आफ्नो मुन्दुमिक सभ्यता रक्षाको निम्ति 7 वर्षदेखि राज्यसँग निरन्तर आन्दोलन गर्दै आउनु, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानले अपनत गरेको बहुसांस्कृतिक, बहुजाति, बहुभाषीहरूको आफ्नो अधिकारलाई सुनिश्चित गर्दै राष्ट्र निर्माण सँगसँगै समृद्ध राष्ट्रको परिकल्पना गरेको जुन धाराहरूलाई टेक्दै
संस्थाले स्थानीय पहिचान र अस्तित्व कायम गरी विकास निर्माण गर्नुपर्ने जनाएको छ। राज्यले दमन जारी राख्ने र निर्माण कम्पनीले तत्काल आफ्नो धारणा सार्वजनिक नगरे आन्दोलनलाई तेस्रो जनआन्दोलनको रूपमा अघि बढाइने पहिचानवादीहरूले चेतावनी समेत दिएका छन्।
भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटोलका सुदीप नेउपानेको त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। मंगलबार मारिएका सुदीपको शव रूपन्देहीको बुटोल स्थित घर ल्याएर बिहिबार अन्त्येष्टि गरिएको हो। सुदीपलाई काका कपिलदेव नेउपानेले दागबत्ती दिएका छन्। बुबा ध्रुव र आमाबीच सम्बन्ध विच्छेद भएकाले बुबाको साटो काकाले सुदीपलाई दागबत्ती दिएको छिमेकीहरूले बताएका छन्। बुटोल 11 कालिका नगरको मनोकामना पथ घर भएका सुदीपको शव श्रीनगरबाट दिल्ली हुँदै लखनौसम्म हवाई मार्गबाट ल्याइएको हो। त्यहाँबाट एम्बुलेन्स मार्फत नेपाल भारतको सीमा सुनौली हुँदै बुटोलसम्म ल्याएर निवासमा केही बेर राखेपछि अन्त्येष्टिका लागि त्रिवेणी घाट पुर्याइएको हो। आमा बुबाको सम्बन्ध विच्छेद भएपछि सुदेव आमा र बहिनीसँग बुटोल 11 कालिका नगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटोल 14 बेलभरियामा थियो। सुदेवको पुर्ख्यौली घर भने पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 4 हो। शिक्षण पेसामा आबद्ध बुबा ध्रुव नेउपानेले शिक्षक आन्दोलनका क्रममा काठमाडौँबाट मंगलबार घर फर्किने क्रममा छोराको अप्रिय खबर सुन्नु परेको थियो। आमा, बहिनी र ज्वाइँसँग कश्मीर घुम्न गएका सुदेव मंगलबार दिउँसो आतंकवादी आक्रमणमा मारिए पनि आमा, बहिनी र ज्वाइँ भने जोगिएका छन्।
तराईका धेरै ठाउँमा बिहिबार र शुक्रबार अत्यधिक गर्मी हुने सम्भावना रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। विभागको अनुसार मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँमा अत्यधिक गर्मीको सम्भावना छ। लुम्बिनी प्रदेशका तराई भूभागहरूमा तातो हावा तथा तातो लहरको समेत सम्भावना रहेको हुनाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा बढी मापन भएको छ। यस्तै मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँहरूमा 38 डिग्री सेल्सियस वा त्योभन्दा बढी तापक्रम भएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका समस्या देखिन सक्छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, बाहिर जानुपर्दा हल्का तथा सुतीको कपडा लगाउन, बाहिर निस्कँदा टाउको छोप्ने टोपी लगाउन, नियमित र पटक पटक पानी तथा जुस, सरबत प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्य कर्मीसँग सम्पर्कमा रहन महाशाखाले अनुरोध गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
अघिल्ला चार कारोबारको दिन लगातार घटेको शेयर बजार बिहिबार 2.07 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2658मा कायम भएको छ। कारोबार रकम 30 करोड बढेको छ। अघिल्लो दिन 7 अर्ब 57 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 87 करोडको कारोबार भयो। कुल 83 कम्पनीको मूल्य बढ्दा 161को घट्यो भने एउटाको स्थिर रह्यो। लगानी समूह सबभन्दा धेरै 2.4%ले बढ्यो। त्यस्तै हाइड्रो पावर 0.22, व्यापार 0.39 र बैंकिङ 0.03%ले बढे। विकास बैंक 0.76, फाइनान्स 0.83, होटल तथा पर्यटन 1.16, जीवन बीमा 0.32, उत्पादन 0.17, माइक्रो फाइनान्स 0.46, निर्जीवन बीमा 0.28 र अन्य समूह 0.13%ले घटे। दुई कम्पनी नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10%ले बढ्यो। नेपाल हाइड्रो डेभलपर्सको 7.12%ले घट्यो। ग्रीन डेभलपमेन्ट बैंकको 4.85 तथा कर्पोरेट डेभलपमेन्ट बैंकको 4.20%ले मूल्य घट्यो। कारोबार रकमका आधारमा Gandhi group power, Radhe Vidyut, NRN infrastructure, universal power र एचआईडीसीएल क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी अरबपति एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डीओजे को निर्णय अनुसार विकासशील देशको आर्थिक स्तर उकास्न भनेर दिइँदै आएको यो अनुदान सहयोग बन्द हुने भएको हो। बन्द हुने बारे एमसीसीका कर्मचारीहरूलाई इमेल मार्फत सूचित गरिएको छ। कर्मचारीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय बिदामा राख्ने तयारी भइरहेको छ। पूर्व राष्ट्रपति जर्ज डब्लु 2004मा स्थापना गरेको एमसीसीलाई बन्द गर्ने निर्णय ट्रम्प प्रशासनको खर्च कटौती नीति अन्तर्गत हो। एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजनाका अन्तर्गतका काम पनि रोकिनेछन्। एमसीसीका सम्पूर्ण कार्यक्रम बन्द गरिने र कर्मचारी संख्या घटाइने ट्रम्प प्रशासनको योजना छ। यसअघि नै ट्रम्प प्रशासनले करिब 40 अर्ब डलर वार्षिक सहायता वितरण गर्ने युएसएडलाई पनि विघटन गरिसकेको छ। एमसीसीले विकासशील मुलुकहरूसँग साझेदारी गर्दै विद्युत आपूर्ति, सडक निर्माण जस्ता पूर्वाधारमा लगानी गर्दै आएको छ। संस्था वर्षेनी करिब 90 करोड डलरको बजेटमा सञ्चालित छ। अहिले पनि एमसीसीका केही निर्माण परियोजना बाहेक सबै काम रोकिएको छ। सक्रिय परियोजनामा मंगोलियाको झलमल प्रशोधन प्लान्ट, सेनेगल र नेपालका विद्युत प्रसारण परियोजना र आइभरी कोस्टका विद्यालय निर्माण परियोजना छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीमाथि शान्ति वार्तालाई नकारात्मक प्रभाव पार्न खोजेको आरोप लगाउनु भएको छ। जेलेन्स्कीले क्राइमियामाथि रुसी कब्जालाई मान्यता नदिने भनेपछि आक्रोशित ट्रम्पको पछिल्लो अभिव्यक्ति आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत युद्ध अन्त्य गर्ने सम्झौता धेरै नजिक पुगिसकेको अवस्थामा जेलेन्स्कीले अमेरिकी शर्त अस्वीकार गरेर द्वन्द्व लम्ब्याउन खोजेको आरोप लगाउनु भएको छ। योभन्दा अगाडि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले भूमि सम्बन्धी सीमा विवादलाई हालको अवस्थामै स्थिर राख्ने आशयको शान्ति सम्झौताको अमेरिकी दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। भान्सले शान्ति सम्झौताले युक्रेन र रुस दुवैले हाल आफ्नो अधीनमा रहेको क्षेत्रको केही भाग त्याग्नुपर्ने स्पष्ट गर्नुभएको थियो। युक्रेनले लामो समयदेखि रुसले सन् 2014मा अवैध रूपमा कब्जा गरेको क्राइमिया नछाड्ने स्पष्ट पारेको छ। व्हाइट हाउसमा पत्रकारहरूले क्राइमियामा रुसी सार्वभौमिकतालाई मान्यता दिने बारे गरेको प्रश्नमा ट्रम्पले युद्ध अन्त्य भएको हेर्न चाहेको तर कसैप्रति पक्षपात नभएको र सम्झौता भए राम्रो हुन्थ्यो भन्ने लागेको जवाब दिनुभयो। ट्रम्पले सम्पूर्ण देश गुमाउनु अघि अर्को 3 वर्ष रुससँग लड्न सकिन्छ भनेर जेलेन्स्कीलाई प्रश्न पनि गर्नुभएको छ। रुस र युक्रेन दुवै युद्ध अन्त्य गर्न चाहने हो भने केही गुमाउनु पर्ने ट्रम्पले स्पष्ट पार्नुभयो।
अब पालो खेल समाचारको। यसै वर्ष आयोजना हुने तालिका रहेको दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिप एक वर्षपछि सरेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बिहिबार एक विज्ञप्ति जारी गर्दै प्रतियोगिता सरेको जनाएको हो। साफको अनुसार साफ च्याम्पियनसिप 2026मा आयोजना हुनेछ। यसअघि साफले प्रतियोगिताको आयोजनाको अधिकार श्रीलङ्कालाई दिएको थियो। साफले जारी गरेको विज्ञप्तिमा प्रतियोगिता होम एन्ड अवे संरचनामा आयोजना गरिने हुँदा त्यसको निम्ति तयारी पर्याप्त समय नरहेको कारण च्याम्पियनसिप सार्नु परेको जनाएको छ। यसअघि साफ जुलाईमा आयोजना हुने तालिका थियो। प्रतियोगिता सरेको जानकारी दिए पनि महासंघले आगामी वर्षको निश्चित मिति पनि सार्वजनिक गरेको छ। दक्षिण एसियाकै सबैभन्दा प्रतिष्ठित प्रतियोगिताको रूपमा रहेको साफ च्याम्पियनसिपमा यस क्षेत्रको 7 टोलीले प्रतिस्पर्धा गर्दै आएका छन्।
नेपाल क्रिकेट संघ क्यानले 2 वर्षअघि जनकपुरमा भएको राष्ट्रिय प्रतियोगितामा घाइते भएका राष्ट्रिय खेलाडी सिद्धान्त लोहनीलाई उपचार गर्न 5 लाख उपलब्ध गराउने भएको छ। क्यानले बिहिबार एक विज्ञप्ति जारी गर्दै सन् 2023मा भएको महेन्द्र नारायण निधि राष्ट्रिय क्रिकेट प्रतियोगितामा घाइते भएका सिद्धान्तलाई 5 लाख दिने निर्णय गरेको हो। लिगामेन्टमा चोट लागेपछि सिद्धान्तले भारतमा उपचार गराइरहेका छन्। प्रतियोगितामा सिद्धान्तले कोशी प्रदेशको प्रतिनिधित्व गरेका थिए। मध्य प्रदेश क्रिकेट संघको आयोजनामा 2080 जेठ 15 देखि 26 सम्म प्रतियोगिता जनकपुरमा सञ्चालन भएको हो। प्रतियोगिता नसकिँदै 19 गते गण्डकी प्रदेशका अमृत गुरुङले प्रहार गरेको बल बाउन्ड्री लाइनमा रोक्ने क्रममा उनले घुँडाको गम्भीर चोट भोगेका हुन्। हालसम्म उनको उपचारमा 20 लाख भन्दा बढी खर्च भइसकेको छ। अब अझै यही हाराहारीमा थप खर्च लाग्ने उनको अनुमान छ। यसअघि क्यानले उनलाई 1 लाख रुपैयाँ राहत रकम दिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 19औं लोकतन्त्र दिवस मनाइरहँदा नागरिकमा भने देखिएन उत्साह। राजनीतिक उपलब्धि केही व्यक्तिमा सीमित हुँदा जनतामा विद्रोहको ज्वाला सल्किँदै।
लोकतन्त्र दिवसको अवसरमा सत्तारूढ नेकपा एमालेको युवा उत्सव, युवाहरूका लागि स्वदेशमै रोजगारी र समृद्धिको अवसर एमालेकै बलबुतामा भएको दावी।
बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापा सहित 6 जना विरुद्ध 1.5 अर्बको वन मुद्दा दायर। सागरनाथ वनको जग्गा अतिक्रमण गरी निजी ताल बनाएको अभियोग।
नयाँ आर्थिक वर्षको बजेटबारे पूर्व अर्थमन्त्रीहरूको सल्लाह र सुझाव लिने परम्परा कायमै, बजेट अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्ने हुनुपर्नेमा जोड।
आवासीय चिकित्सकलाई सरकारी 8औं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई स्वास्थ्य मन्त्रीको निर्देशन, नभए कुनै पनि सरकारी सुविधा नदिने चेतावनी।
अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने ट्रम्प प्रशासनको निर्णय, कर्मचारीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय बिदामा राखिने।
र यसै वर्ष हुने तालिका रहेको दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिप एक वर्षपछि सर्यो। होम एन्ड अवे संरचनामा गर्ने तयारीको लागि पर्याप्त समय नरहेको तर्क।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।